दर्शकबिन, कमल सुनार र टीका ओलीको अन्तर्जाति प्रेमकथा। टीका 9 क्लासको ट्युसन पढ्न जान्थिन्। कमल सुनार बिहानै रेडियोमा जान्थे। भेटघाट र कुराकानी बाक्लिन थाल्यो। गहिरो माया बस्यो। जब कमल सुनारको छोरा हो भन्ने टीकाले थाहा पाइन्, टीकाले कमललाई छोड्ने स्थितिमा पुगिन्।
उहाँले रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो, त्यति बेला जाने म चाहिँ 9 क्लासमा पढ्दै थिएँ त्यति बेला मैले त्यहाँ ट्युसन पढ्नुमा त्यति बेला भेट भयो। पहिला कास्ट उहाँको के हो भन्ने थाहा भएन, त्यसपछि उहाँको कास्ट मैले थाहा पाइसकेपछि अब यो हुन सक्दैन, समाजले पनि हामीलाई स्वीकार्दैन, हाम्रो फ्यामिली माइतीले पनि स्वीकार्नुहुन्न, अब चाहिँ हामी छुट्नुपर्छ भनेर मैले त्यस्तो खालको त्यो चिठी लेखेर पठाएको थिएँ पहिला।
म त उसले मलाई कास्ट थाहा छ, हामी रिलेसनमा छौँ, मलाई त्यो लागिरहेको थियो, उसलाई चाहिँ थाहा रहेनछ। अनि बिचमा चाहिँ उसलाई मेरै साथीको थ्रु नै थाहा भयो होइन, यो त सुनार कास्ट हो भनेपछि उसलाई चाहिँ म त क्षेत्रीय हो, सुनारसँग कसरी सम्बन्ध हुनसक्छ या
श्रीमान कमलका अनुसार मलाई सुनार हुनुमा साह्रै दुःख त्यति बेला लागेको थियो जति बेला मेरो जात थाहा पाइसकेपछि टीका टाढा हुने प्रयास गरिन्। तर त्यति बेलासम्म टीका मेरो प्राण बनिसकेकी थिइन्। म पनि उनको लागि मुटु बनिसकेको थिएँ। जब 2-4 दिन हामी टाढा भयौँ, झन झन मायाले पिरोल्न थाल्यो। श्रीमान कमलका अनुसार जब मेरो जात थाहा पाएर उनी टाढा बनिन्, म पनि बिस्तारै कठोर हुने प्रयासमा थिएँ। तर मायामा त्यसो नहुँदो रहेछ। 2-4 दिन बोलचाल बन्द भयो। त्यसपछि त उनी पो मायाले झन्झन छटपटिन थालिछन्। केही दिनपछि उनको फोन आयो। फेरि हामी प्रेममा जोडियौँ।
हाम्रो सम्बन्ध हुन सक्दैन, तपाईँ यस्तो कास्टको हुनुहुँदैछ भने त्यतिखेर मलाई चाहिँ आफ्नो सानो कास्ट हुनुमा चाहिँ एकदम मलाई गिल्टी फिल चाहिँ रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो।
फेरि फोन मैले नै गरेँ साथीकोबाट। त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो कि मलाई फोन नगर अब भनेर धेरै मैले फोन उठाउन्न, गाली गर्छु के के भनेर धेरै भन्नुभयो। त्यही पनि मैले फोन अब माया बसिसक्यो नि त भित्र, अब त्यो आफूले बाहिर त भन्न पाए सकिएन त्यति बेलामा। अनि त्यसमा मैले फोन गरेर धेरै पछाडि उहाँसँग ल एक हप्ता पछाडि फेरि मैले फोन गर्दाखेरि फेरि अब हाम्रो सम्बन्ध त्यहाँदेखि फेरि सुरु भयो।
हामी छुट्टिनै नसक्ने भएपछि भागेर बिहे गर्यौँ। तर टीका ओलीको परिवारले छोरीको उमेर नपुगेको भन्दै प्रहरीसम्म पुर्याए। फेरि माइतीमै फर्काए टीकालाई।
हामी भाग्यौँ, बिहे गऱ्यौँ होइन। पछि हामीलाई चाहिँ छुटाउनको लागि चाहिँ एउटा पुलिस स्टेसनसम्म लगियो।
अब जात आफ्नै जातसँग गरेको भए राम्रो हुने कि त खानै लाउन नपुग्नेकोसँग बिहे गरेको भए पनि हामीले घरदेखि हेर्थ्यौँ होला। अनि अब पानी नै नचल्नेसँग बिहे गरेपछि अब हामीले के गर्ने, त्यस्तो नगर्न नहुने, बरु जातै पानी खान मिल्ने तर गरिबै होस् हामीले पुऱ्याउने थियौँ, तर त्यो गरेर त्यो ठिक गरिनुहोस्। अब तँलाई हामीले यहाँदेखि काठमाडौँ पठाउँछौँ, उहीँ यस्तो मार्कसिट हुन्छ नि 10 क्लासको, त्यो चाहिँ उतैतिर ट्रान्सलेसन गर्न लगाउँछौँ अनि उतै बसेर पढ्ने भनेर चाहिँ भन्नुभएको थियो सबैले।
हामी छुट्टिनै नसक्ने भएपछि फेरि हामी भागेर एक भयौँ। अहिले 13 वर्ष भयो, हामी खुसी छौँ। तर माइतीघर टाढा हुँदा बुवा आमा दाजुभाइको खुब याद आउँदो रहेछ।
मैले पनि सम्झिरहन्छु माइती, म जन्मभूमिमा खेलेको अनि कुदेको, आफ्नो दाइभाइहरूसँग चाहिँ खेलेको याद आउँछ। अब ठिकै छ, म चाहिँ खुसी नै छु यहाँ। उहाँहरूले चाहिँ मेरो बारेमा चाहिँ तिज आउँदैछ हजुरकी छोरी आइने भनेर चाहिँ पिर नलिनु होला होइन।
तिज आउँदैछ, राम्रोसँग मनाउनु होला।
के गर्ने अब हजुरहरूले बोलाएपछि चाहिँ आउने हो। समाजले के भन्छ कस्तो भन्छ त्यसको पछि नलागेर हजुरको छोरी कस्तो छे, खुसी छे, दुखी छे त्यो चाहिँ खोज्नुहोस् बुझ्नुहोस्। मैले चाहिँ मेरो छोरीलाई बोलाउँछु भनेपछि हजुरको अधिकार हो, अरूले चाहिँ त्यसमा रोकछेप गरेर चाहिँ गर्न मिल्दैन। त्यसैले चाहिँ आउँदै गरेको तिजको चाहिँ धेरै धेरै शुभकामना दिँदै
आन्टी रुनुभयो तपाईँको कुराले, तपाईँको चाहिँ मन दुखेन?
त्यो चाहिँ मन चाहिँ दुखिरहेको छ भित्र चाहिँ, अब मैले चाहिँ देखाउन चाहेन। त्यो चाहिँ देखाएर चाहिँ त्यहाँ कतिले चाहिँ यस्तो गरेर गइथिए यति रुनी, अनि माइतीलाई चाहिँ माइती चाहिने रहेछ अहिले, अनि अहिले त रुनु पर्ने रहेछ भन्ने खालको चाहिँ क्वेसनहरू पनि आउन सक्छ।
त्यसपछि कमेन्टहरू पनि नराम्रो आइदियो।
त्यस कारणले म चाहिँ खुसी नै छु। एउटी छोरी नै हो मेरो, दिदीबहिनीहरू आउने जाने त्यस्तो पनि छैन, म एउटै हो। त्यो चाडपर्व चाहिँ मलाई अब म बानी नै परिसकेँ कि मेरो जन्म नै यहीँ भयो, म यहीँ नै हुर्क्या हो कि जस्तो पनि मलाई फिल हुन्छ। कसैसँग कन्ट्याक्ट हुँदैन नि त, कसैसँग कन्ट्याक्ट हुनु भएपछि त मेरो माइती यतातिर छ उतातिर पनि छ अनि उतैतिर हो मेरो जन्म भन्ने त्यस्तो लाग्छ। अब मलाई त यहीँ घुलमिल भएर मेरो साथी सबै नै यहीँ।
फोन पनि हुँदैन अहिलेसम्म है?
अह हुँदैन भएको छैन त्यस्तो,
13-14 वर्षसम्म फोन कलै हुन पाएको छैन।
भएको छैन।
छोरी कस्तो छेस अथवा आमा कस्तो हुनुहुन्छ भन्न पाउनु भएको छ?
त्यस्तो छैन, तर अब त्यो टिकटकमा फेसबुकमा फ्रेन्ड मात्रै, न बोलचाल न केही, त्यो हेराहेर देखादेख मात्रै हुन्छ, त्यति नै छ।
टाढै बसेर खुसी हुने अवस्था छ, खुसी हेर्ने अवस्था।
अब एउटा श्रीमानलाई नि तपाईँ दुवैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
एकदम ठिक छ।
यो जोडी अहिले सामाजिक सञ्जालमा निकै धेरै भाइरल पनि छ।
हजुर,
यहाँहरूलाई सर्वप्रथम परिचयबाटै जाउँ। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ कमल सुनार हो। मेरो ठेगाना चाहिँ तुलसीपुर 4 रक्षा चौरमा पर्छ। मैले चाहिँ बिहे चाहिँ अन्तर्जातीय विवाह भनौँ, यसले पनि अलिकति म अहिले सामाजिक सञ्जालमा हामी दुवैजना चाहिँ अलिकति चिनिने चाहिँ उ भएको छौँ। एउटा क्षेत्री र सुनार हाम्रो चाहिँ माथि हेडलाइनमा लेखेको कारणले चाहिँ थोरै समाजमा चाहिँ एउटा अन्तर्जातीय विवाह गरेको कारणले चाहिँ यिनीहरू चाहिँ भाइरल भएको छन् भनेर चाहिँ त्यसरी चिन्यौँ। र अहिले विगत लगातार गर्दा चाहिँ हामी त्यही अनुसारका गीतहरूमा एक्टिङ गर्ने प्लस होइन त्यसमा चाहिँ भिडियोहरू बनाउँदै जाँदा चाहिँ एउटा समाजमा होइन हरेक कास्ट सम्बन्धी पनि थोरै सन्देशमूलक भिडियोहरू बनाउँदै जाँदा त्यहाँसम्म अहिले तपाईँसँग चाहिँ कुरा गर्ने अवस्था सिर्जना भएको छ।
उतापट्टि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम टिका ओली, अहिले चाहिँ टिका सुनार।
हजुरले लेखाउँदाखेरि टिका सुनार नै लेख्नु हुँदो रहेछ होइन?
हजुर।
भिडियोहरूमा त्यहाँ देखिरहेको हुन्छु।
कुनैमा हुन्छ कुनैमा चाहिँ हुँदैन। हजुर।
कतिको तपाईँहरू धेरै खुसी हुनुहुन्छ? म यो प्रश्न गरिहालेँ, टिकटकमा त देखिन्छ, कतिको खुसी हुनुहुन्छ यो विवाहलाई एउटा मूर्त रूप दिँदै गर्दाखेरि?
खुसी त विगतको दिनमा हामी जुन एउटा सुरुवात गरेका थियौँ विवाहको लागि, त्यतिखेर हाम्रो खासै उमेर पनि त्यति धेरै भएको थिएन, एउटा 18-19 को मात्रै थियो है। त्यतिखेर माया के हो होइन, सम्बन्धलाई कसरी चाहिँ अगाडि लग्नुपर्छ त्यो अलिकति हामीमा मेच्योरपन थिएन होइन। अहिले आएर स्ट्रगल गर्ने क्रममा, उतार चढाव हुने क्रममा अहिले आएर जब हामी उमेर पनि पुग्यो र हामी सही गलत छुट्याउन सक्ने एउटा उमेर परिपक्वता पनि भयौँ। त्यसकारण सम्बन्ध के हो, सम्बन्धलाई कसरी बचाउने, प्लस हामीमा चाहिँ धेरै जिम्मेदारी के छ भने हामी एउटै समुदायको नभएको कारण, किनभने मान्छे त हामी मान्छे नै हौँ, तर पनि हामी बस्ने समुदाय, हामी बस्ने समाजले विशेष गरी चाहिँ एउटा जातको आधारमा छुट्याइएको छ। तर पनि तिनी जन्जिरहरूलाई तोडेर चाहिँ अहिले हामी चाहिँ जे होस् आफ्नो सम्बन्ध बचाउनु पर्छ, सबैभन्दा पहिले हामी खुसी हुनुपर्छ, त्यसपछि समाज र व्यक्तिलाई हामी खुसी राख्न सक्छौँ भनेर चाहिँ हामी एक आपसमा जे होस् खुसी नै छौँ जस्तो लाग्छ है। त्यसकारण पनि भिडियो एउटा देखावटी भन्दा पनि जस्तो छ सम्बन्ध त्यसरी नै प्रकट गर्ने हो होइन। एउटा रिलेसनै राम्रो थिएन भने त त्यो भिडियोमा जमघट भएर सधैँभरि टाइम दिएर बनाउन पनि अवस्था हुने थिएन होला। जे होस् हामी अहिलेसम्म जे छौँ, बाँच्दासम्म, अहिलेको अवस्थासम्म हामी एक आपसमा खुसी नै छौँ।
छेत्रीको छोरीलाई पट्याउन कतिको गाह्रो रहेछ?
अब माया प्रीतिको कुरा आउँछ भने एउटा कुनै पनि सानो कास्टसँग माया बसोस् या ठुलो कास्टसँग माया बसोस्, यो ठुलो कास्टको मैले कसरी पट्याउने त्यो चाहिँ अवस्था चाहिँ हुँदैन। किनभने यति मन मिल्छ, विचार मिल्छ, भावना मिल्छ भने त्यहाँनिर त्यस्तो अवस्था सिर्जना हुँदै हुँदैन। तर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो या म ठुलो कास्टसँग चाहिँ अफेयरमा छु या माया गरेको छु, उसलाई पाउनलाई मलाई धेरै गाह्रो छ, स्ट्रगल छ, मलाई चाहिँ त्यस्तो फिल भएन। तर सामान्य सम्बन्धमा उतार चढावहरू कुनै विषयले इस्यु हुनु स्वाभाविक कुरा हो। तर कास्टको कारणले चाहिँ मलाई एकदम गाह्रो भएको छ, यो कास्ट नै मैले बिहे गर्नु छ, मलाई चाहिँ धेरै यो यसमा चाहिँ स्ट्रगल गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो सोचाइ कहिले पनि आएन र त्यति गाह्रो पनि भएन मलाई जहाँसम्म लाग्छ, किनभने उसले मलाई साथ दियो नि त, त्यो भएर त्यति धेरै गाह्रो चाहिँ भएन।
अब टिकटकहरूमा इन्टरकास्ट बिहे भनेर अथवा चाहिँ त्यो जुन कुराहरू लेखिरहनु भएको हुन्छ, कतिपयले विवाह गरिसके पछाडि पनि यस्तो खालको कुराहरू देखाउन अलि अप्ठ्यारो मानेको हामीले पाउँछौँ कि, तर तपाईँहरू खुलेर सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको हुन्छ। के लाग्छ यो कुराहरूमा? त्यो टाइटलै दिनुभएको छ हाम्रो चाहिँ विवाह इन्टरकास्ट म्यारिड हो भनेर भनिरहनु भएको हुन्छ, यो नगरौँ लुकाउँ भन्ने लागेन कुनै समय?
त्यस्तो चाहिँ मलाई लागेन। हामी त्यो भाइरल पहिले चाहिँ टिकटक गराउँदाखेरि नै ल दुईजनाले यो धेरै कोही कोही देखिरहेको हुन्छ इन्टरकास्ट म्यारिड कपाल भनेर, आफ्नो सेम कास्ट होइन, छेत्री सुनार अनि त्यस पछाडि सुनारहरू सुनार अनि मल्ल ठकुरीहरू त्यस्तो पनि भइरहेको हुन्छ। ल यसरी गराउँ न त, टिकटक आइडी माथि चेन्ज गरेर कास्ट राखेर बनाऊँ न त, कतिको भ्युज जान्छ भनेर हामीले त्यो बनायौँ। सबैजनाले मन पराइदिनु भयो। त्यही भएर अब त्यो हामीलाई चिनाउने नै त्यही नै हो, माथिको त्यही कास्टले नै चिनाएको भएले चाहिँ त्यही नै छ अहिले।
जुन कुरा तपाईँहरूले अन्तर्जातीय बिहे यसरी खुलाएर चाहिँ समाजमा उत्रिनु भएको छ, भिडियोहरूमा आउनु भएको छ नि, यो कुराले चाहिँ समाजमा केही पोजिटिभिटी केही फैलिरहेछ भन्ने फिल हुन्छ कि हुन्न?
त्यस्तो त खै अरूले पनि अब म जस्तै धेरै इन्टरकास्ट म्यारिडहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि यहाँहरू पनि हुनुहुन्छ, म मात्रै छैन, अझै योभन्दा आउने पुस्ताहरू पनि यस्तो हुनसक्छ। अहिले चाहिँ यो चलिरहेको छ, यो इन्टरकास्ट यो होइन त्यो भन्ने चाहिँ अहिले त्यस्तो खासै छैन कि जसले पनि अब माया गरेपछि त्यो इन्टरकास्ट नै त्यो बिहे गर्नुपर्छ भन्ने चाहिँ सोच राखेको कि माया प्रेम छुटाउनु चाहिँ त्यस्तो छैन जस्तो लाग्छ।
अब यत्तिको ह्यान्डसम, यत्तिको बुझ्ने श्रीमान पाइसके पछाडि अरू के कुराको चाहिँ धेरै आवश्यकता पर्यो र भन्ने पनि त हुन्छ होइन?
हजुर, त्यो पनि हो। अब सेम कास्टसँगै बिहे गरेर चाहिँ खुसी भइन्छ भन्ने पनि छैन के। इन्टरकास्ट म्यारिड गरेर कति इन्टरकास्ट नै म्यारिड गरेको म धेरै खुसी देख्छु कि अझ सेम कास्टसँग गरेको भन्दा पनि। उहाँसँग बिहे गरेर चाहिँ खुसी नै छु।
आज रिसाउनु भएको छ क्या हो?
होइन, त्यस्तो रिसाउने त अब त्यो रिसाउने चाहिँ कहिलेकाहीँ भइहाल्छ।
छैन।
अब त्यो भयो भन्दैमा त्यो बोली चाहिँ धेरै दिनसम्म बार्ने, अब त्यो ठुस्किने त्यस्तो चाहिँ हुँदैन।
कति वर्षको रिलेसन पछि विवाह भएको जोडी हो यो खासमा?
हाम्रो त्यस्तो रिलेसन यति वर्ष भन्ने भएन, लगभग केही महिना 5-6 महिनाको पिरियड मात्रै भएको थियो। त्यतिखेर चाहिँ खासै हामीलाई यत्रो एउटा कास्टको कारणले चाहिँ धेरै समस्याहरू खेप्नुपर्छ भन्ने चाहिँ त्यो अनुभव नै थिएन। किनभने समाजमा त धेरै सम्बन्धहरू, धेरै प्रवृत्तिहरू, धेरै कुराहरूमा चाहिँ बाँध हुन्छ नि त होइन। जस्तै ठुलो सानो जात होइन, ठुलो धनी गरिब हरेक कुराले बाँधिएको हुन्छ, त्यहाँ लेभल छुट्याइएको हुन्छ। त्यहाँनिर चाहिँ मलाई चाहिँ मैले यो कास्टको बिहे गरेँ भने मलाई भोलि बिहान धेरै कुराले समस्याले भोग्नुपर्छ या खेप्नुपर्छ भन्ने खालको मलाई त्यस्तो अनुभवै भएन, उसलाई पनि भएन। बस हामी एउटा मायामा बाँधियौँ, त्यसपछि बिहे गर्नुपर्छ भन्ने भयो होइन, बिहे पनि गरियो। अनि त्यसपछि बिहेपछिका स्ट्रगलका दिन जुन सुरु भए है, धेरै गाह्रो। अहिले हामी यहाँ बसेर यसरी कुराकानी गरेका छौँ, यो यहाँसम्म आउनलाई, यहाँसम्म हामी दुईजना सँगै हुनलाई त्यति सजिलो थिएन। जुन अहिले हामीलाई टिकटक मार्फत हरेक युट्युबहरूमा हामीलाई देख्नुहुन्छ, ए यसरी सजिलै छ, जसले पनि गर्छ जे पनि होइन, यति बिहे त नर्मल हो भन्नुभएको हुन्छ होइन। तर यति सजिलो छैन। यहाँसम्म यो जोडी बनेर जो हाम्रो दर्शकबिनले हेरिराख्नु भएको छ, उहाँ र हामी यहाँसम्म आउनलाई हामीले धेरै स्ट्रगल भयो होइन, धेरै उतार चढावहरू भयो, धेरै फ्यामिलीमा धेरै इस्युहरू भयो होइन, जातकै कारणले भयो। तर हामी एक आपसमा स्ट्रङ भएको कारणले चाहिँ अहिलेसम्म हामी यहाँ बाँधिएका छौँ। हामी अहिलेसम्म यहाँसम्म जिन्दगी सहजै बिताइरहेको अवस्था छ। त्यसमा हामी स्वयं दुवैजना नै एकदमै आभार छौँ, किनभने उसले मलाई साथ दिए, मैले उसलाई साथ दिएँ होइन। त्यस कारणले चाहिँ अहिले जसरी हामीलाई देख्नु भएको छ, एउटा पर्दामा देख्नु भएको छ, टिकटकहरूमा हामीले मनोरञ्जन दिइराखेका छौँ भनौँ न समग्रमा, प्लस सन्देश त्यस्तो दिने मौका आए पनि हामी कुनै कुनै भिडियोहरूमा दिइराखेका हुन्छौँ कि जातको कारणले कुनै पनि सम्बन्ध सानो जातसँग बिहे गरेपछि चाहिँ नराम्रो हुन्छ र ठुलोसँग आफ्नै कास्टसँग मिलेकोसँग गरेपछि राम्रो हुन्छ भन्ने एउटा धारणा छ। यो चाहिँ एकदम गलत धारणा, किनभने कमेन्टहरू पनि म हेर्छु है, धेरै देख्नुहुन्छ अब अहिले बिहे गरेकोलाई पछि थाहा पाउला। हामी बिहे गरेको 13 वर्ष भइसक्यो होइन, 13 वर्षसम्मको सम्बन्ध टिक्नु भनेको एकदमै जहाँसम्म लाग्छ ठिकै हो जस्तो लाग्छ है। म हुन त कुनै पनि सम्बन्धलाई राम्रो भनेर चाहिँ एकदम माथि पुग्न त हुँदैन, किनभने मान्छेको मर्ने त भरोसा हुँदैन, सम्बन्ध कहाँनिर कसको के हुन्छ भन्ने थाहा हुँदैन। तर इन्टरकास्टकै बिहेका कारण गरेको कारण चाहिँ सम्बन्ध सकिन्छ या नराम्रो हुन्छ भन्नु चाहिँ एकदम गलत धारणा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले जसरी भन्नुभयो नि, बिचमा चाहिँ जहिले मैले प्रेम गर्दाखेरि जातको कुराहरू मलाई थाहै भएन, फिलै भएन, जब बिहे गरेँ त्यसपछि चाहिँ विभिन्न बाधाहरू आउँदाखेरि चाहिँ बल्ल थाहा भयो जातमा पनि यस्तो खालको विभेद गरिँदो रहेछ भन्नुभयो नि।
हजुर हजुर हजुर,
त्यति बेला कहिलेकाहीँ फिल भएको थियो म पनि यसो नभएर अरू कुनै जात हुन्थ्यो भने मलाई यस्तो खालको व्यवहार गरिँदैन थियो होला भन्ने मनमा ग्लानी फिल भएको थियो कि?
एकदमै मलाई एकदमै भएको थियो, किनभने जो समाजमा हामी बसेका छौँ, जात धर्म भाषा सके सबैको मान्छे एक भए पनि विचार अनेक हुन्छ, अनेक भित्र चाहिँ हाम्रो सोच विचार रहनसहन खानपिन हरेक चिज फरक हुन्छ है। तर पनि एउटा मन चाहिँ सबैको हुन्छ होइन। त्यसमा चाहिँ दुख्दा अया भन्ने र कसैले गिराउँदा चाहिँ किन यस्तो भन्ने सवाल चाहिँ हरेक मान्छेलाई लाग्छ, त्यो मलाई पनि लाग्छ, म पनि मान्छे हो होइन। तर यहाँ कतिपय समाजमा होइन, तर म बसेको समाजमा पनि मैले सुरुमा जुन हामी विवाह गर्दा चाहिँ भोगाइको अवस्था चाहिँ मैले पनि थाना पुलिस हरेक चिज मैले सहन परेको थियो। त्यतिखेर चाहिँ म एउटा सोसल मिडियामा काम गर्ने मान्छे भएको कारणले चाहिँ मलाई अलिक त्यति चाहिँ गाह्रो भएन होइन। यानि कि मान्छेले ज्यान पनि गुमाइराखेको अवस्था हुन्छ नि त होइन। ठुलो जातको बिहे गरेपछि चाहिँ सानो जातकोले चाहिँ धेरै आफ्नो ज्यान गुमाउनु परेको अवस्था हुन्छ, धेरै थाना पुलिसमा होइन त्यहाँनिर हरेक अवस्थाहरू भोगेको अवस्था हुन्छ। तर मलाई त्यति गाह्रो चाहिँ भएन, किनभने म पनि थोरै केही बोल्न सक्थेँ आफ्नो हकमा होइन, आफ्नो म सही गलतमा छुट्याउन सक्ने त्यतिखेर मलाई थोरै ज्ञान चाहिँ थियो होइन। तर पनि यसमा चाहिँ यति धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अझै पनि फिल हुन्छ। तिनी पलहरू मैले अझै पनि बिर्सेको छैन। तर आजभोलि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ भिडियोहरू बनाउँदा, टिकटकहरू बनाउँदा चाहिँ हामीले सुरुमा चाहिँ यो क्षेत्री सुनार हामीले जुन टाइटल दिएका थियौँ त्यतिखेर चाहिँ खासै व्यापक थिएन। तर अहिले धेरैको भिडियोहरू हामीले जसरी नै हेडलाइनमा माथि लेखेका थियौँ, तर धेरैको लेखेको देख्छु भनेपछि त्यहाँनिर मलाई के लाग्छ भने हामीले एउटा सानो टाइटल दिनाले चाहिँ धेरैलाई मोटिभेसन भएछ कि चाहिँ लेख्दा चाहिँ एउटा सोसल मिडियामा राम्रो सन्देश पनि जान सक्छ र प्लस त्यसमा चाहिँ धेरै मान्छेको फरक फरक दृष्टिकोण हुन्छ। कसैले चाहिँ कमेन्टहरू पनि हेर्न सकिन्छ, सबैले राम्रो कमेन्टहरू पनि गर्नुभएको हुँदैन, कसैले त बल्ल खाइस् भन्ने हुन्छ, कसैले राम्रो होस् भनेर एउटा आशीर्वाद पनि दिनुभएको हुन्छ। भनेपछि धेरैको त्यहाँनिर चाहिँ रिस्पोन्सहरू चाहिँ पहिला लुकेको रहेछ, हामीले टाइटल दिँदा बित्तिकै धेरै रहेछन् हामी जस्ता त लुकेको रहेछ होइन।
त्यस्तो त भनिरहनु भएको छ।
उहाँहरूमा पनि धेरै स्ट्रगल त भयो होला जति हामीलाई भएको थियो होइन। जे होस् हाम्रो टाइटल दिनाले चाहिँ धेरैलाई चाहिँ एउटा टिकटक मार्फत भए पनि आफ्नो चाहिँ जोडीलाई देखाउने एउटा मौका मिल्यो भने चाहिँ त्यसमा चाहिँ मलाई अलिकति गर्व लाग्छ कि, किनभने हामीले दिन सक्यौँ टाइटल, त्यसपछि सबैलाई चाहिँ एउटा आवाज बन्यो कि दिनुपर्ने रहेछ, देखिनुपर्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ गर्व लागेर आउँछ अहिलेसम्म।
यत्तिको बोल्ने प्रेमी भइसकेपछि वर्षौँ प्रेम किन गर्नु पर्यो, बिहे फत्त गरिहाल्ने होइन?
हजुर, उहाँको व्यवहारले नै हो माया प्रेम बसेको त।
लभ पर्दाखेरि पनि यस्तै हो गफाडी अथवा यत्तिको विश्लेषण गर्नुहुन्थ्यो उहाँले?
यत्तिकै गफाडी हो त्यति बेला पनि।
हुन्छ नि त गफमा अलिकति होइन, तार्किकता छ कि होइन?
हो, एकदम व्यवहारिकपन देखाउने कि आफूमा, अनि एकदम व्यवहारिक कुराहरू गर्ने अनि बुझाउ खालको हुनुहुन्थ्यो कि त्यति बेला पनि।
त्यस कारण चाहिँ ऊ चाहिँ फसिहाल्यो,
छिटै भयो होइन, फसाइयो, जाल हान्ने होइन त,
फसाइयो। पहिला चाहिँ मैले एउटा यही आँसु बगाएको कार्य गरेको थिएँ, यही कुराले चाहिँ एकदमै भाइरल भएको थियो। अब फेरि यही फसाउने कुराले हुन सक्ला होइन। तर के लाग्छ भने कसैको पनि मन जित्नलाई, तपाईँको मन जित्नलाई या कसैको पनि मन जित्नलाई एउटा राम्रो बोली चाहिँ व्यवहार चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन। ठिक छ, मलाई हाम्रो सम्बन्धलाई हाम्रो माइतीले स्वीकार्नु भएको छैन, तर उहाँको एउटा पर्सनल अधिकारको कुरा पनि हो, उहाँलाई हामीबाट चित्त नबुझेको हुनसक्छ। तर उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको छोरी मसँग बिहे गरेर नराम्रो भएकै छैन होइन, तर एउटा आफ्नै समुदायमा बिहे गरेको भए पनि त्यसमा राम्रै हुन्छ भन्ने त केही पनि थिएन। तर तपाईँलाई मात्र यो वज्रपात परेको होइन भन्छु, उहाँलाई चाहिँ वज्रपात परेको छ जस्तो लाग्छ है, किनभने आफूले छोराछोरीमाथि धेरै भविष्यहरू देखेको हुन्छ, तर उहाँले पनि देख्नु भएको थियो र तर मैले बिहे गर्दा उहाँको चकनाचुर भएको अवस्था हुनसक्छ। तर समाजमा हेर्नुहोस् होइन, समाजमा हामी जस्ता धेरै व्यक्तिहरू छन्, धेरै जोडीहरू छ यस्तो इन्टरकास्ट गर्यो। अहिले त झन् व्यापकै भइरहेछ, भयो कि सोसल मिडियाहरूमा आइराखेको अवस्था हुन्छ। भनेपछि उहाँहरू त अहिलेको युगमा पनि उहाँहरू हुनुहुन्छ, हामी पनि छौँ र अहिले घटनाहरू घटिराखेको छ भने सबै कुरा बिस्तारै नर्मल भइराखेको अवस्था छ। तर उहाँहरूलाई अझै पनि मन दुखेको छ, सायद त्यसमा हामीले खुसी बनाउन सकेनौँ किनभने उहाँको खिलाफ हामी गयौँ है। त्यसकारण अब हामी योभन्दा धेरै के नै गर्न सक्छौँ र उहाँलाई हामीले गर्न सक्ने, अब उहाँले हामीलाई एक्सेप्ट गरेपछि उहाँको मन जित्न सक्ने होइन, तर उहाँको मन दुखाइराखेका छौँ। यो कुरामा चाहिँ मलाई अझै पनि दुःख लाग्छ कि उहाँको छोरी मैले यसरी बिहे गरेँ, उहाँलाई चाहिँ अहिलेसम्म पनि तनाव छ होला होइन, नराम्रो मनमा लाग्छ होला म प्रति। तर जे होस् समाज परिवर्तन भनेपछि चाहिँ जे होस् आफूबाटै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो हामीले सुरुवात गऱ्यौँ, उहाँलाई नराम्रो असर पर्यो, तर एउटा समाजमा जो जातीय विभेदको कुराहरू आउँछ होइन, धेरै कुराहरू छ, जातीय विवाद हट्नुपर्छ हट्नुपर्छ, तर सुरुवात कसरी हट्ने त? यहीबाट सुरुवात हट्ने भनेको सबै कुराहरू सम्मान होस्, व्यवहार होस्, मान्छेको हैसियत चाहिँ उसको रहनसहन, उसको संस्कारले हेर्नुपर्छ के। उसको जात के हो भनेर उसलाई सानै चिज सबै हुँदैन, उसको विचार ठुलो छ, उसको व्यवहार ठुलो छ भने त्यो कुरालाई नै ठुलो मान्नुपर्ने हुन्छ। सानो त त्यो मान्छे हो जो मान्छेमा संस्कार हुँदैन। भनेपछि हामीभित्र सबै छ र हुने प्रयासमा छ र सबै चिज होस् भन्ने हाम्रो आँट छ भने त्यसमा चाहिँ हामी सानो कसरी भयो त? मलाई चाहिँ यो कुरा चाहिँ सवाल गर्न मन लाग्छ। तर यसको सवाल चाहिँ अब स्वयं व्यक्तिले नै दिन सक्नुहुन्छ होला, तर यसको सवाल चाहिँ अहिलेसम्म मैले जवाब चाहिँ पाएको छैन जस्तो लाग्छ।
पाइन्न आज बोल्न।
छैन, मेरो पालै आउँदैन।
अब जस्तो तपाईँहरूको भेट, तपाईँहरूको लभ स्टोरी पनि एकदम खतरा छ, खोलामा गएको, रोको नाटक गरेको यावत कति छ होइन, त्यो कुरामा त प्रवेश गर्छौँ नै।
हजुर,
कति वर्षमा बिहे गर्नुभएको हजुरहरूले चाहिँ?
म 18 वर्ष पनि पुगेको थिएन होला सायद,
लगभग 5 महिनाको चाहिँ ग्याप थियो 18 पुग्नलाई।
कति दिन 5 महिना थियो या दिनले थियो, त्यति नै फरक भएर उहाँहरूले चाहिँ यस्तो बालविवाहमा मुद्दा राख्नु हाल्नु भएको थियो बाबु मम्मीले त्यति बेला। अनि पछि हामीलाई भयो थाना पुलिस होइन, धेरै भयो त्यति बेला पनि धेरै भयो।
धेरै भयो।
फेरि मलाई लगेर जानुभयो, 6-7 दिन जति म बसेँ होला, त्यस पछाडि फेरि म आएँ त्यति बेला।
फर्केर आउनुभयो,
हजुर, म फर्केर आएँ।
छोड्न सकिने अवस्थै हुँदैन होइन।
भएन भनौँ त्यति बेला। छोटोलाई त पहिला पनि धेरै, अब मैले पहिला उहाँको साथीसँग भेट हुँदा
भेट चाहिँ कस्तो, भेट चाहिँ तपाईँहरूको कस्तो, यो फेसबुकबाट हो भएको,
होइन होइन,
होइन, त्यति बेला फेसबुक भने यस्तो मोबाइल नै थिएन नि हामीसँग त।
कसरी भएको?
त्यति बेला उहाँको साथीको बिहे भएको थियो गाउँमा, अनि त्यति बेला उहाँहरूले देखेको भएर उहाँले यहाँ यस्तो खालको केटी छ ल पार्न त भनेर त्यो भने भएर चाहिँ उहाँहरूले पनि खोज्नुमा रहेछ। त्यति बेलामा यस्तो कास्ट हो भन्ने पनि थाहा भएन, त्यो धेरै पछाडि थाहा भयो कास्ट। अनि यस्तो कास्ट भएर रहेछ, अब मैले बिहे गर्दैन भनेर त्यति बेला पनि छुट्नलाई चाहिँ धेरै गरेँ तर सकेन।
साथीको बहकामा पनि यति संस्कारी यति राम्री बुढी पाइने रहेछ होइन त कहिलेकाहीँ।
हो एकदम। उसले पनि एउटा हामी जुन संस्कारमा बस्छौँ, एउटा आमा बुवाले दिएकै संस्कारलाई हामीले मान्छौँ होइन। उसले पनि मलाई त जातको कारणले बिचमा छोडेको पनि हो है, झुट किन बोल्नु पऱ्यो र।
ल त्यो पार्टमा ठ्याक्कै म उहाँबाटै सुन्न चाहन्छु। जस्तो बिहेमा भेट भएको थियो तपाईँहरूको फर्स्ट भेट
हजुर, मैले देखेन त्यति बेला पनि।
उहाँले देखिसक्नु भएको रहेछ,
मैले पनि खासै केयर गरेन, देख्न त देखेँ है, खासै केयर गरेन किन
मैले त देख्दै देखेन, मलाई चाहिँ थाहा नै भएन त्यो त।
कहिले भेट भयो त?
यो त मङ्सिरको लास्ट हो क्या नि, मङ्सिरको 28-29 गते लास्ट लगन थियो अरे।
फर्स्ट भेट कहाँ भएको?
फर्स्ट भेट त हाम्रो म ट्युसन पढ्न जान्थेँ त्यति बेला भयो।
उहाँ लुकेर हेर्ने कि पछि
होइन,
होइन, उहाँ चाहिँ त्यति
पछि जाने?
लुकेर किन हेर्न।
बेला त्यो उहाँले रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो त्यति बेला जाने। म चाहिँ 9 क्लासमा पढ्दै थिएँ कि त्यति बेला मैले त्यहाँ ट्युसन पढ्नुमा त्यति बेला भेट भयो।
बोलीचाली त्यसरी भयो।
हजुर,
हजुर, अब म एउटा रेडियोमा पनि पत्रकारिता प्लस आरजे पनि थिएँ होइन। उसले मेरो कार्यक्रम पनि सुन्थ्यो होइन, आवाज मार्फत उसले मलाई सबै थाहा थियो। हाम्रो प्रत्यक्ष भेट चाहिँ नभएको अवस्था थियो। अनि पछि चाहिँ एउटा साथीको थ्रु चाहिँ भेट भएको थियो। अनि उसले पनि मलाई मन पराइहाल्यो, मैले पनि मन पराइहालेँ। अनि त्यसपछि
त्यो फर्स्ट भेट आज 13 वर्ष अगाडि जाऊँ त आज एकछिन होइन, 13 वर्ष पछाडि जाऊँ न एकछिन, कस्तो हुन्छ त्यो फर्स्ट भेटलाई कसरी सम्झिनुहुन्छ आज?
अब त्यो भेटलाई चाहिँ एउटा बचपनापन होइन, अहिले जो हामी अहिले उमेर पुगेका छौँ हरेक कुरालाई हामी चाहिँ एकदम फिल गर्न सक्छौँ, हरेक सुख दुःख एउटा फिलिङ्स मान्छेको होइन, राम्रो नराम्रो, त्यो भनेको एउटा बचपनापन थियो, एउटा आकर्षण थियो। माया भन्ने कुरा के हो भन्ने त्यसलाई खासै परिभाषा दिन सकिन्थ्यो। भनेपछि अब सोध्नुभयो भने त्यसको जवाब दिन सकिन्छ, किनभने सम्बन्धको महत्त्व थाहा भयो, मायाको महत्त्व थाहा भयो, एउटा सम्बन्धलाई कसरी अगाडि बढाउनु पर्ने रहेछ होइन, त्यो कुरा चाहिँ अहिले थाहा भयो होइन। त्यो भेटमा चाहिँ एउटा नर्मलै थियो, त्यस्तो त्यति इमोसन पनि थिएन।
के लाएर आउनुभएको थियो अथवा भेट हुन्छ नि फर्स्ट भेट त अलिकति तपाईँ के लगाएर जानुभएको थियो होइन?
म चाहिँ एउटा काम गर्दै थिएँ, रेडियोमा प्रोग्राम भ्याएर नै गएको थिएँ। म चाहिँ एउटा सिम्पलै गेटअप थियो होइन। ऊ चाहिँ ट्युसन पढेर बाटामा मलाई वेट गरिरहेको थियो। पढेर आएको मान्छे चाहिँ यो थकित हुन्छ, उसले मलाई कुरिरहेको थियो। म चाहिँ फर्स्टमा गएँ। अनि त्यसपछि नर्मल हाम्रो 5 मिनट मात्रै कुरा भएको थियो।
यतिको ह्यान्डसम चाहिँ तपाईँले बनाउनु भयो कि पछि जस्तो लाग्यो
त्यति बेला त हुनुहुन्थेन, त्यति बेला खासै हुनुहुन्थेन, त्यति बेला हुनुहुन्थेन यति ह्यान्डसम।
है? कस्तो भएर आउनुभएको थियो उहाँ चाहिँ? रेडियोमा बोल्ने भएपछि नक्कल त कमै त थिएन होला पक्कै।
त्यति बेला राम्रो त राम्रै हुनुहुन्थ्यो तर यत्तिको हुनुहुन्थेन त्यति बेला अलि
सिम्पल, दुब्लो पातलो होइन।
दुब्लो पातलो
फर्स्ट भेटमा के कुराहरू भए त्यति बेला? एकअर्काले नजिक भएर कुराकानी गर्न सक्ने आँट आइसकेको थियो?
नै त्यस्तो थिएन त्यति बेला। अनि म ट्युसन पढेर म धेरै माथि गइसकेको थिएँ, घरको तल तल उहाँले भेट्ने भन्नुभएको थियो। त्यही पनि म फेरि उहाँ भनिसकेको छु हुन्छ भनेर अब फेरि के घर जाने भनेर फेरि म साथीलाई झुट बोलेर साथीलाई घर पठाएर फेरि म फर्केर आएर भेट भयो त्यति बेला।
हाम्रो चाहिँ लगभग 5-6 महिनाको पिरियड हाम्रो चाहिँ अफेयर चल्यो भनौँ न। त्यसमा चाहिँ हामीले 3 चोटि मात्रै भेट भएको थियो। त्यस्तो हाम्रो कुरा चाहिँ भइरहेको थियो, उसको फोन पनि थिएन। हामी चाहिँ अलिकति अहिलेको जेनेरेसनमा हामी नयाँ युगमा पाइला टेक्यौँ भने पनि हाम्रो लभ स्टोरीको करियर चाहिँ एकदम एकदम सानो चिठी को जमाना थियो होइन।
चिठीदेखि नै चल्यो
चिठी लेख्यो
लेख्यो कि नै चिठी?
लेख्यो
ए
किनभने फोन त्यो उसँग छँदै थिएन, मसँग चाहिँ सानो सेट मात्रै थियो। अहिले चाहिँ हरेक 13-14 वर्षको 10 वर्षको बच्चालाई पनि बुवा आमाले चाहिँ धेरै एन्ड्रोइड सेटहरू दिइरहेको हुन्छ नि। हामीसँग एउटा किप्याड मोबाइल मात्रै मसँग थियो, उसँग त्यही पनि थिएन, साथीको मोबाइलमा फोन गर्नु पर्थ्यो।
चिठी कसले पठाएको सुरुमा?
चिठी त यस्तो हो, पहिला कास्ट उहाँको के हो भन्ने थाहा भएन। त्यसपछि उहाँको कास्ट मैले थाहा पाइसकेपछि अब यो हुन सक्दैन, समाजले पनि हामीलाई स्वीकार्दैन, हाम्रो फ्यामिली माइतीले पनि स्वीकार्नुहुन्न, अब चाहिँ हामी छुट्नुपर्छ भनेर मैले त्यस्तो खालको त्यो चिठी लेखेर पठाएको थिएँ पहिला नि। पहिला त्यस्तो खालको चिठी लेखेर पठाएँ
हामी एक हुन सक्दैनौँ भनेर।
भनेपछि उसलाई के लाग्यो भने म चाहिँ यो कास्टको भन्ने उसलाई थाहा भएन होइन।
भनेर चाहिँ मैले चिठी पठाएँ पहिला। त्यस पछाडि
मलाई चाहिँ लाग्यो कि उसलाई थाहा छ, सबै कुरा थाहा छ जस्तो लाग्यो।
सही नै आज बोल्नु।
अनि त्यसपछि चाहिँ कुरा के भयो भने म त उसले मलाई कास्ट थाहा छ, हामी रिलेसनमा छौँ, मलाई त्यो लागिरहेको थियो, उसलाई चाहिँ थाहा रहेनछ। अनि बिचमा चाहिँ उसलाई मेरै साथीको थ्रु नै थाहा भयो होइन, यो त सुनार कास्ट हो भनेपछि उसलाई चाहिँ म त क्षेत्रीय हो, सुनारसँग कसरी सम्बन्ध हुनसक्छ या कसरी हाम्रो जोडी हुनसक्छ भनेपछि उसलाई पनि एउटा बाबुआमाले या हाम्रो समाजले दिएको संस्कारमा छौँ नि त हामी, भनेपछि सानो कास्टसँग हामी चाहिँ ठुलो कास्ट भइसकेपछि ऊभन्दा हामी माथिको कास्टसँग बिहे गर्नुपर्छ, सानोसँग गर्नुहुन्न भने उसको जो कन्सेप्ट भयो त्यस कन्सेप्टले चाहिँ उसलाई चाहिँ त्यो संस्कारले चाहिँ उसलाई योसँग चाहिँ सम्बन्धमा बस्नु हुँदैन भन्ने भनिसकेपछि उसले मलाई चिठी पठाएको थियो, हाम्रो सम्बन्ध हुन सक्दैन, तपाईँ यस्तो कास्टको हुनुहुँदैछ भने। त्यतिखेर मलाई चाहिँ आफ्नो सानो कास्ट हुनुमा चाहिँ एकदम मलाई गिल्टी फिल चाहिँ रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो, किनभने यदि म पनि ठुलो कास्टको भइदिएको भए सायद हाम्रो सम्बन्धलाई मैले टिकाउन सक्थेँ या हाम्रो सम्बन्धलाई अगाडि लग्न सक्थेँ भन्ने मलाई त्यतिखेर भएको थियो होइन। तर अहिले चाहिँ मलाई हुँदैन, मलाई आफ्नो कास्टमा गर्व गर्नुपर्छ, आफ्नो वेशभूषा, आफ्नो खानपिन, हामी नेपाली हो समग्रमा भन्नुपर्दा, तर हामीभित्र हरेक संस्कारहरू फरक छ भने मलाई उसको संस्कार, उसले लगाएको कपडा राम्रो भन्ने होइन, म आफूले लगाएको कपडा ममै गर्व गर्नुपर्छ, सफा हुनुपर्छ भन्ने म गर्व गर्नुपर्छ होइन, फोहोर लाउनु हुँदैन, सफा कपडा लाउनुपर्छ भनेपछि ममा संस्कार राम्रो छ, अलिकति समाजमा राम्रो मान्छे प्रतिष्ठित व्यक्ति भएर चिनिनुपर्छ, त्यो संस्कार लिनुपर्छ होइन भनी चाहिँ मलाई त्यसमा गर्व लाग्यो। त्यतिखेर चाहिँ जातको कुराले उसले मलाई जुन रिजेक्ट गरेको थियो त्यतिखेर चाहिँ मलाई जातमा चाहिँ सानो जात हुनुमा एकदमै रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो वास्तवमा भन्दा।
अब प्रेम गरेर पनि ऊ चाहिँ सुनारको छोरा हो भनेर जब थाहा पाउनुभयो त्यसपछि चाहिँ तपाईँलाई टाढिन मन लाग्यो अथवा चाहिँ म चाहिँ हुन सक्दैन तिम्रो भनेर चिठी लेख्नुभयो। चिठी लेखिसकेको मान्छे फेरि के कुराले प्रभावित हुनुभयो, पछि आएर फेरि उहाँकै साथलाई रोज्नुभयो?
फेरि उहाँले अब उहाँको कुरा फेरि यहाँले फोन मैले नै गरेँ कि फेरि फोन मैले नै गरेँ साथीकोबाट।
उसले नै गरेको थियो।
त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो कि मलाई फोन नगर अब भनेर धेरै मैले फोन उठाउन्न, गाली गर्छु के के भनेर धेरै भन्नुभयो। त्यही पनि मैले फोन अब माया बसिसक्यो नि त भित्र, अब त्यो आफूले बाहिर त भन्न पाए सकिएन त्यति बेलामा। अनि त्यसमा मैले फोन गरेर धेरै पछाडि उहाँसँग ल एक हप्ता पछाडि फेरि मैले फोन गर्दाखेरि फेरि अब हाम्रो सम्बन्ध त्यहाँदेखि फेरि सुरु भयो कि।
ए पछि चिठी पनि पठाउने तपाईँ, फोन पनि गर्ने?